यसरी उर्लिरहेको यो दृश्यले साँच्चै भन्नुपर्दा धरानेपन, धराने मन र धराने यो अभियानले धेरैलाई एक्साइटेड गर्न सक्छ। माथिको टिम पनि अब यतातिर आइसकेको छ।
21औँ शताब्दी चेतनशील प्राणी अथवा तपाईँ चाहिँ जनतामा चेतना आइसकेको छ। विश्वले तपाईँ चाहिँ अब विश्वमा छरिएका नेपाली भाषीहरूले आफै नै भनिरहेछन् कि विकास भनेको चाहिँ तपाईँ चाहिँ हर्क बहादुर भनेर अब भनिराख्नु भएको छ। भनेपछि अब म त अब तपाईँ 3 साल भयो उहाँसँग सँगसँगै हिँडेको होइन, भनेपछि मैले भन्दै गर्दा त अब सँगै हिँड्ने मान्छेले त भनि नै हाल्छ भन्ने खालको एउटा नेपालीहरूको एउटा भनौँ न हाम्रो दिमागमा त त्यो त गइ नै हाल्छ। तर पनि मैले अब तपाईँ चाहिँ स्पष्टीकरण गर्दै गर्दा अथवा काम चाहिँ र विकासको लागि चाहिँ तपाईँ चाहिँ विकासको मूल चाहिँ अब चाहिँ हर्कबहादुरले फुटाइसकेको होइन। अनि तपाईँ चाहिँ हामी अहिले हर्क साम्पाङ रेभोल्युसन नेपाल टिमको एउटा दह्रो खम्बा चाहिँ तपाईँ चाहिँ धरानमा चाहिँ बनाइसकेको र देशव्यापी नै तपाईँ चाहिँ हर्क साम्पाङ रेभोल्युसन नेपाल टिम चाहिँ बनाउनुपर्छ भनेर चाहिँ हामी अब त्यो आह्वानमा पनि छौँ होइन। तर पनि तपाईँ चाहिँ अब कतिपय अब भनौँ न केही व्यक्तिमा चाहिँ अब चेतना आउनु बाँकी छ। अहिले त जनता त मतलब नबुझ्ने छैन नि त, आँखामा पट्टी बाँधेर अदृश्य त छैन नि त होइन। त्यो जुन के अरे व्यक्तिहरूले त्यस दिन विरोध गर्नुभएकै दिन कस्तो खालको कमेन्टहरू आइरहेको छ उहाँहरूलाई, उहाँहरूको प्रतिक्रिया आफ्नो छोराछोरीसँग कसरी अनुहार देखाउने, आफ्नो आफन्तसँग कसरी अनुहार देखाउने।
अझै जानु, अझै जानु। हो, फेरि उता पर भएको छ, पर पनि याद गर्नु। अब अर्को सँगसँगै माथिल्लो पनि हालिहाल्नु नि, दुईवटा हाल्नु नि। M20को मसला चलिरहेछ होइन, टेक्निकली भन्दाखेरि।
हजुर, M20 को मसला।
हजुर, त्यो भनेको चाहिँ तपाईँ कस्तो हुन्छ भने एक भाग सिमेन्ट हाल्यो भने 1.5 भाग बालुवा, 3 भाग गिटी हाल्छौँ होइन, त्यो रेसियोमा बनाइरहेछौँ।
हजुर,
र अब ठिक्क पानी पनि त्यही अनुसार हालेको छ। र अब यो भाइब्रेटर अहिले घरि गिलो साह्रो भनिरहेछ, अब उहाँहरूले नबुझेर हो, उहाँहरूलाई अहिले मैले बुझाइदिइसकेँ।
को मान्छे फिट भनेर त्यो मैले फिट बिहानै 5 बजे आएर मिलाइसकेको छु।
तपाईँ यहाँ हिजो रहिरहँदा स्थानीयहरू पनि भेट्नुभयो नि, के भन्नुहुन्छ स्थानीय?
हजुर, स्थानीयहरूको यता उँधोपट्टि बनाउनु पर्यो भन्ने कुरो पनि आइरहेको मैले भेटेँ कसै कसैबाट, कतिपय टिएलओहरू आएको हामीहरू भन्दै हुनुहुन्थ्यो।
ए
अब यो।
यो रेभोल्युसन जुन भन्नुहुन्छ, अब चाहिँ रेभोल्युसन आएकै हो। यो क्रान्ति आयो, अब श्रमको क्रान्ति आयो।
आयो। सहरमा मेयर हर्क साम्पाङको श्रम अभियान बसेपछि अझ यो अभियानले निकै। नमस्कार, गुड मर्निङ। आज एक बिहानै म उपस्थित भएको छु जहाँ तपाईँले देखिरहनु भएको छ यो ठाउँ हो जुन चाहिँ स्वस्तिका चौकदेखि दक्षिणतर्फको यो ठाउँमा यसरी श्रमदाताहरू उर्लिनु भएको छ आज। ल हेर्नुहोस् दर्शक महानुभाव, यो हो नि त धरान। म भन्दै गर्छु सधैँ धरानमा, योभन्दा अगाडि पनि मैले तपाईँलाई एउटा भिडियोमा जानकारी गराएको थिएँ के धरानमा अब मेयर हर्क साम्पाङले विकासको मूल फुटाएकै हुन् त भनेर मैले भनेको थिएँ। हो, अब यसरी काम भइरहेको छ। आज यहाँ मात्रै होइन, हाम्रो ज्ञानु दाईको कमान्डमा माथि पनि काम भइरहेको छ, जहाँ अब माथि भन्नाले चाहिँ फ्लावर ब्रिजको मुनि पनि भइरहेको छ है, फ्लावर ब्रिजको मुनि, अनि माथि त्यसै गरी चाहिँ पदमार्ग, अनि त्यसै गरी अझै माथि तपाईँको चाहिँ पदमार्ग सँगसँगै गोर्खा चौतारी बन्दैछ र यता चाहिँ यो ड्रेन श्रमदानबाट बनिरहेको छ। यहाँ देखिरहनु भएको छ यो भिडहरू, यो श्रमदाताको यसरी उर्लिरहेको यो दृश्यले साँच्चै भन्नुपर्दा धरानेपन, धराने मन र धराने यो अभियानले धेरैलाई एक्साइटेड गर्न सक्छ भन्ने लाग्छ। यहाँले देखिरहनु भएको छ श्रमदाताहरू। यो बिहान 6 बजेदेखिको कुरा हो दर्शक महानुभाव है। हाम्रो प्रसाद चाहिँ यो मिक्सरमा, यो मिक्सर भन्नाले तपाईँको चाहिँ आज दुईवटा मिक्सर चलिरहेको छ। यहाँ मासतिर अर्को छ, यता अर्को छ।
दुईवटा मिक्सरमा, दुईवटा ड्रेनमा अहिले यस्तो तरिकाले काम भइरहेको छ। दर्शक महानुभाव, ल मेयर साहब आफै यहाँ हुनुहुन्छ। ल हेर्नुहोस्, यो हो नि त धराने विकास, धरानेपन, धराने मन, वाउ धरान, आहा धरान भन्ने मन लाग्छ है। जसले जे भनोस्, तर धरान यसरी अगाडि बढिरहेको छ, निरन्तर अगाडि बढिरहेको छ। र यो दुईतिरको यो ड्रेन हेर्दा हेर्दै तपाईँको चाहिँ अहिले यसरी चाहिँ तपाईँको सकिँदैछ। अब अगाडि यो ड्रेन निर्माण सकिँदैछ, ढलाइ हुँदैछ। र दिनेश दाजु, कुन्दन दाई जस्ता टिमहरू उहाँहरू यसरी सक्रिय हुनुहुन्छ। कुन्दन दाई यतिखेर सार्दै हुनुहुन्छ। हाम्रो ओम दाई यसरी हेरिरहनु भएको छ। ल यसरी खटिराख्नु भएको छ श्रमदाताहरू। बिहानैको दृश्य अब यहाँ कसरी चाहिँ हुँदैछ भन्ने कुरा म यहाँलाई देखाउने छु। एकतिर हुँदैछ कि दुईतिर हुँदैछ। यहाँ तपाईँको चाहिँ माथिको टिम पनि आज यतातिर आइसकेको छ। हाम्रो ज्ञानु दाजु माथिबाट यहाँ आइसक्नु भएको छ आज। विशेष गरेर चाहिँ ज्ञान दाई, धरानमा यतिखेर भनिरहँदाखेरि
हजुर
मैले एउटा सुरु गरेको छु यो भनाइ, अरूलाई कस्तो लाग्छ भाइ?
हजुर,
पछिल्लो समय धरानमा मेयर हर्क साम्पाङले विकासको मूल फुटाएका हुन्। अब
यो अब
जुन आजै मात्रै काम भइरहेको सम्झौँ न, यहाँ भइरहेछ, तपाईँ माथि गर्दै हुनुहुन्छ पदमार्ग, गोर्खा चौतारी।
हजुर हजुर हजुर, यो खासै मैले भनिराख्नुपर्ने कुरो त होइन होइन।
हजुर
21औँ शताब्दी चेतनशील प्राणी अथवा तपाईँ चाहिँ जनतामा चेतना आइसकेको छ। विश्वले तपाईँ चाहिँ अब विश्वमा छरिएका नेपाली भाषीहरूले आफै नै भनिरहेछन् कि विकास भनेको चाहिँ तपाईँ चाहिँ हर्क बहादुर भनेर अब भनिराख्नु भएको छ। भनेपछि अब म त अब तपाईँ 3 साल भयो उहाँसँग सँगसँगै हिँडेको होइन, भनेपछि मैले भन्दै गर्दा त अब सँगै हिँड्ने मान्छेले त भनि नै हाल्छ भन्ने खालको एउटा नेपालीहरूको एउटा भनौँ न हाम्रो दिमागमा त त्यो त गइ नै हाल्छ। तर पनि मैले अब तपाईँ चाहिँ स्पष्टीकरण गर्दै गर्दा अथवा काम चाहिँ र विकासको लागि चाहिँ तपाईँ चाहिँ विकासको मूल चाहिँ अब चाहिँ हर्कबहादुरले फुटाइसकेको हो होइन। अनि तपाईँ चाहिँ हामी अहिले हर्क साम्पाङ रेभोल्युसन नेपाल टिमको एउटा दह्रो खम्बा चाहिँ तपाईँ चाहिँ धरानमा चाहिँ बनाइसकेको र देशव्यापी नै तपाईँ चाहिँ हर्क साम्पाङ रेभोल्युसन नेपाल टिम चाहिँ बनाउनुपर्छ भनेर चाहिँ हामी अब त्यो आह्वानमा पनि छौँ होइन। तर पनि तपाईँ चाहिँ अब कतिपय अब भनौँ न केही व्यक्तिमा चाहिँ अब चेतना आउनु बाँकी छ, उनीहरूमा पनि चेतना आइसकेपछि तपाईँ चाहिँ अरूभन्दा पनि अब दल पार्टीहरूमा चाहिँ तपाईँ चाहिँ यो चेतना चाहिँ आइसकेको छ, उहाँलाई थाहा छ विकास हुने भनेकै हर्कबहादुरद्वारा हो होइन। तर पनि तपाईँ चाहिँ अब एउटा आफ्नो भनौँ न नराम्रो खालको एउटा केही कार्यहरू भनौँ न छ भनेर चाहिँ तपाईँ चाहिँ कमी कमजोरी बनाएर चाहिँ आफ्नो पार्टीलाई चाहिँ राम्रो बनाऊ भन्ने खालको उहाँहरूको एउटा कतिपयको चाहिँ अब छ, त्यो चाहिँ नगरे हुन्छ।
हजुर।
देश बनाउनको लागि चाहिँ नि हामीले पार्टी जाति धर्म नहेरिकन हर्कबहादुरमा लागेर चाहिँ तपाईँ चाहिँ एकबद्धता भएर चाहिँ हामीले काम गर्नुपर्छ होइन। किनभने पार्टी जाति धर्म आफ्नो ठाउँमा छ, हामी सिर्फ मानव हो होइन। हामी 2 दिनको पाहुना यो धरतीको, त्यो भएकोले गर्दाखेरि 2 दिन बस्दाखेरि सबै मिलेर चाहिँ तपाईँ चाहिँ एउटा हामी मानव जाति मात्रै हो भनेर चाहिँ तपाईँ चाहिँ विकासमा लाग्यो भनेदेखि विकास चाँडै हुन्छ र एक बारको जिन्दगीमा तपाईँ चाहिँ हामीले विकास पनि भेटिन्छ। त्यो भएकोले गर्दाखेरि अब हर्कबहादुर नै हो विकासको मूल फुटाइसकेको छ अब तपाईँ चाहिँ।
अब जस्तै अहिले नै बनिरहेको संरचनाको कुरा गरौँ न, यहाँ ड्रेन बन्दैछ होइन, अब तपाईँ माथि फ्लावर ब्रिज बनाउँदै हुनुहुन्छ मुनि होइन, अनि माथि पदमार्ग बन्दैछ, गोर्खा चौतारी बन्दैछ।
हजुर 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 बन्दैछ। हजुर हजुर
है, अनि ढुङ्गे कला पार्क बन्दैछ, यतातिर अरू पार्कहरू पनि बनिरहेका छन्।
भन्दै हजुर होइन, यो त तपाईँ चाहिँ मैले योभन्दा अगाडि नै हजुरहरू जस्तो चौथो अङ्गले धेरै प्रचार गरिराख्नु भएको छ, हजुरहरू छ र नै तपाईँ चाहिँ होल व्यापी नेपाली भाषीहरूले देख्नु पाइरहेछ। त्यो भएकोले गर्दाखेरि मैले पटक पटक भनिरहेको छु त। अब तपाईँ चाहिँ यो हाम्रो धरानमा एउटा भनौँ न नेपाल भनेको तपाईँको चाहिँ नि वर्ल्डको जलस्रोतको धनी सेकेन्ड, त्यसमा पनि तपाईँ चाहिँ पानी बगेर मात्रै भएन नि त, त्यसलाई ल्याउने स्रोत त अब तपाईँ चाहिँ त्यसलाई सदुपयोग गर्नुको लागि त तपाईँ चाहिँ जनताले ल्याएर त हुँदैन नि त होइन।
सदुपयोग पनि गर्नु पर्यो नि,
जनताले मैले पटक पटक भनिरहेको छु त, जन्मेदेखि मरिन्जेलसम्म तपाईँ चाहिँ ट्याक्स तिरिरहेको छ भनेदेखि त्यसलाई चाहिँ सही सदुपयोग गरेर चाहिँ त्यो जनतालाई चाहिँ तपाईँ चाहिँ एउटा सहुलत त हुनु पऱ्यो नि त। त्यसको लागि त तपाईँ चाहिँ केही न केही मतलब उपाय त के उपाय त तपाईँ चाहिँ अब गऱ्यो भने हुने हो, नगरे त हुँदैन नि रहेछ। अहिले पनि तपाईँ चाहिँ हर्कबाद नआएको भएदेखि धरानमा पानीको अवस्था त्यही नै हुन्थ्यो, सिधै म भन्छु होइन। त्यही पुरानो पानी तपाईँ चाहिँ बाटेको छ, सबै घरधुरी तपाईँको के अरे महिनामा 30-40 वटा बढेको छ होइन, महिनामा 30-40 वटा घरधुरी बढेको छ, त्यही पानी बाँडिदिएछ होइन, कहाँदेखि पुग्छ त होइन? स्रोत त तपाईँ थप्नु पऱ्यो नि त होइन। त्यो नथप्नुको कारणले गर्दाखेरि आज तपाईँ चाहिँ हिजो तपाईँ चाहिँ धराने जनताहरू काकाकुल भएको थियो, आज तपाईँको चाहिँ हर्कबात आइसकेपछि हाम्रो श्रम महागुरु भन्ने गर्छु म उहाँलाई, उहाँ आइसकेपछि तपाईँ चाहिँ धरानमा तपाईँ चाहिँ के चाहिँ अब अपुग्छ जनताको लागि? र पनि हामी जनता अझै बुझ्दैनौँ, बल्ल मात्रै मान्छेले तपाईँ चाहिँ के हुँदैछ हेर्नु पर्यो।
बजेट अपुग छ तर श्रमदान नै गर्छौँ हामी, होइन दाइ? अह,
तपाईँ चाहिँ एउटा चुनावमा तपाईँ चाहिँ भोट माग्न आउँदाखेरि तपाईँलाई चाहिँ म भोलि यो कालोपत्रे रोड बनाइदिन्छु भन्दा त फेरि पनि त्यही मान्छेले पनि अर्कोपट्टि त्यही नै भनिरहेछ, र पनि हाम्रोमा चेतना छैन।
अर्को पटक फेरि
अब यही हेर्नु न, यो जुन ड्रेन बन्दैछ, हिजो तपाईँ चाहिँ विवादी हुँदै गर्दाखेरि यहाँको उपभोक्ताहरू कहाँ हुनुहुन्थ्यो त? उहाँहरू आएर चाहिँ तपाईँ चाहिँ हाम्रोमा श्रमबाटै बन्नुपर्छ भनेपछि तपाईँ चाहिँ जनता ठुलो कि तपाईँ चाहिँ प्रतिनिधि ठुलो भन्नु त?
बन्नुपर्छ।
जनप्रतिनिधि ठुलो त? जनप्रतिनिधिलाई हामीले बनायो होइन, एउटा मतलब मार्गदर्शनको लागि तपाईँ चाहिँ एउटा माध्यमको लागि बनाएको हामीले तपाईँ चाहिँ जनप्रतिनिधिलाई, तर जनता नै तपाईँ चाहिँ हामी मूर्ख भइयो भने चाहिँ केही लाग्दैन
अब यतिखेर जुन हिजो विवाद भइरहँदाखेरि विवाद गर्न आइरहनु हुने जनप्रतिनिधिलाई यतिखेर कस्तो लाग्दो होला है यो देखेर?
होइन। उहाँहरूलाई जस्तै जे लागे पनि उहाँहरूले बाहिर रूपमा चाहिँ तपाईँ चाहिँ राम्रो काम भन्नु चाहिँ सक्नुहुन्न कि। त्यसै दिन
बनोस्, राम्रै काम होस् होइन, तर कहिले भन्दैनन्।
एकै दिनमा तपाईँ चाहिँ ती तिन ठाउँ विवाद भयो होइन।
हजुर हजुर।
तर त्यो विवाद गर्ने मतलब भनौँ न जुन एउटा नगर प्रमुखको पक्षबाट विवाद जसले गर्नुभयो त्यो विवाद गर्ने व्यक्तिहरू जो जो हुनुहुन्छ उहाँहरूलाई त्यो एउटा कमेन्टमा हेर्नु नि त। अहिले त जनता त मतलब नबुझ्ने छैन नि त, आँखामा पट्टी बाँधेर अदृश्य त छैन नि त होइन। त्यो जुन के अरे व्यक्तिहरूले त्यस दिन विरोध गर्नुभएकै दिन कस्तो खालको कमेन्टहरू आइरहेको छ उहाँहरूलाई, उहाँहरूको प्रतिक्रिया आफ्नो छोराछोरीसँग कसरी अनुहार देखाउने, आफ्नो आफन्तसँग कसरी अनुहार देखाउने, कमसेकम तपाईँको चाहिँ एउटा आफ्नो इज्जत होइन, प्रेस्टिज के हो त, त्यो विचार गरेर चाहिँ तपाईँ चाहिँ विवादमा निस्किने हो नि त होइन। अब तपाईँ चाहिँ राम्रो कामलाई चाहिँ मैले नराम्रो भन्दै गर्दाखेरि मेरो नानीहरू कलेजमा भेट्ला होइन, स्कुलमा भेट्ला, काहीँ मेलापातमा भेट्ला होइन, त्यतिखेर हाम्रो नानीहरूले चाहिँ के अरे संवाद गर्ने त दुई पक्षबाट होइन, शरम हुन्छ नि त नानी। र जसले पनि तपाईँ चाहिँ राम्रो कामलाई विवाद के अरे नराम्रो भनेर चाहिँ विवादमा आउनुहुन्छ त्यो नगर्नु होला। किनभने तपाईँ चाहिँ हामीले तपाईँको चाहिँ नानीहरूलाई जन्म दिइसकेपछि उनीहरूको भनौँ न इज्जतलाई चाहिँ तपाईँ चाहिँ हामीले डाउन गर्नको लागि हाम्रो अधिकार होइन क्या त्यो। त्यो भएकोले गर्दाखेरि तपाईँ चाहिँ जसले पनि हाम्रो धरानको यतिखेर राम्रो कामको लागि विवाद गर्नुहुन्छ होइन, नराम्रो भन्नुहुन्छ, त्यो भन्दै गर्दाखेरि तपाईँ चाहिँ तपाईँहरूको लागि पनि हामीले काम गरिदिएको हो नि त होइन।
अन्ततगत हिजो विवाद गर्ने जनप्रतिनिधिले सायद यहाँ हेर्न पनि हेरेका छैनन् होला, सायद हेरेका पनि होलान् होइन, तर आज जुन तरिकाले यो काम भइरहेको छ नि, यो त एउटा नमुना काम भयो नि होइन र?
हजुर, नमुना काम जस्तो कि अब यसरी काम हुँदै गर्दा चाहिँ उहाँ आएर पनि होइन, हिजो मैले जे होस् भनौँ न श्रमबाट सायद मलाई भर लागेको थिएन, श्रमबाट काम हुँदो रहेछ भनेर गल्ती रियलाइज गर्नु नै फेरि ठुलो कुरो हो नि त।
आत्मालोचितै हुँदैनन् क्या उनीहरू
आत्मआलोचना गऱ्यो भने त तपाईँ चाहिँ भोलि गएर तपाईँ चाहिँ चौरासीमा फेरि के अरे मैले अस्ति नै भने त उहाँको के अरे टार्गेट त माथिसम्मै होला, कमसेकम जनताको अगाडि भोट माग्न जाँदाखेरि पनि त के अरे अनुहार देखाउन लायक त भइन्छ नि त होइन।
है।
अब तपाईँ चाहिँ यति राम्रो काम हुँदै गर्दाखेरि राम्रो काम भएको छैन, के अरे जेसिबीले खन्नु हुँदैन, जेसिबीले किन खनियो त यहाँ तपाईँहरूले सबै देखाइहाल्नु भयो होइन।
गङ्गाजीले भनिसक्नुभयो।
10-15वटा पाइप छ यहाँ तपाईँ जाने होइन।
हजुर, 11वटा त मूल पाइप रहेछ।
अनि त्यो पाइपलाई चाहिँ तपाईँ जाने हामीले के अरे विकास गर्दा त भोलि एक दुई दिनको लागि विनाश भयो भने तपाईँ चाहिँ के अवस्था हुन्छ त होइन। कमसेकम तपाईँ चाहिँ घरमा बसेर पनि तपाईँ चाहिँ नैतिक सपोर्ट तपाईँ चाहिँ कमेन्टमा पनि राम्रो गर्नु होला। 3 लाख जनताको लागि यति जनता मात्रै हो त विकास गर्ने? धरानमा 3 लाख जनता छौँ हामी होइन। बिहानदेखि तपाईँ 6 बजीदेखि हामी 8 बजीसम्म के अरे तपाईँ चाहिँ लगाइराखेको हुन्छ। कुनै हामीले एउटा स्वार्थको लागि अथवा बेलुका हामीले सेलेरी थाप्नु लागि हो। मैले पटक पटक मेरै उदाहरण दिइरहेको छु मैले। ग्राउन्डमा काम गर्दाखेरि कति गाह्रो हुन्छ भने त त्यो त हामीलाई थाहा छ, भिरमा हिँड्दा कति गाह्रो भयो भने हामीलाई थाहा छ। तर त्यो 3 लाख जनताले नि त्यो पानी त पिइराखेको भएको छ नि त होइन। माथिको तपाईँ श्रमशक्ति पार्कमा तपाईँको 2,84,000 तपाईँ चाहिँ एक दिनमा उठ्यो। त्यो के अरे यो श्रमदाताको लागि मात्रै हो त एक दिनमा
समग्र नगरको लागि।
समग्र 3 लाख के अरे नगरको लागि हो नि त त्यो त होइन र विकास हुँदैन त। हस् हुन्छ, धन्यवाद।
भर्खरै हाम्रो ज्ञानु चामलिङ दाजुले अत्यन्त राम्रो कुरा गर्नु भएको छ र यतिखेर हाम्रो किशोरजी हुनुहुन्छ, किशोर अधिकारी इन्जिनियर धरान उपमहानगरपालिकाको।
यहाँबाट यहाँ भाइ यो प्लाईको जोइन्ट भन्दा उता घोच्न त तल्लोमा हो त्यो, हो त्यो, हो त, हो त, मुनिको प्लाई सर्छ क्या त्यो गर्दा।
हेर्नुहोस् है, यसरी प्राविधिक बिना हुन्छ भन्ने धेरैको जुन भनाइहरू थिए होइन, तर आज यहाँ देखिरहनु भएको छ प्राविधिक यसरी खटिरहनु भएको छ, प्राविधिक इन्जिनियर यहाँले देखिरहनु भएको छ।
यो तल्लो प्लाई भएछ, ठेल्नु ठेल्नु ठेल्नु,
ल, के निर्देशन दिइरहनु भएको छ?
त्यहाँ घोच्दा हुन्छ। यो प्लाई भएछ यता तल्लो हो त, ठेल्नु तल ट्याकट्याक हान्नु नि। हो त नि, राम्रो आइहाल्छ क्या त्यो, खेलाउने हो क्या एकछिन त्यो। भाइब्रेटरले एकताल हान्ने हो कि,
सायद हेर्दा हेर्दै आज यो ठाउँ कस्तो बन्ला।
भाइब्रेटर नयाँ मालमा सर हानिदिनु होइन, अनि यो रडले खेलाउने हो क्या, राम्रो भइहाल्छ।
ल हेर्नुहोस् है, इन्जिनियरको भनाइ, यो दुईतिरको ड्रेनलाई चाहिँ यसरी
कडा मसला भएपछि झन् खेलाइराख्ने हो क्या, राम्रो आउँछ। कस्तो राम्रो आयो त्यो हो नि त।
लगिँदैछ। इन्जिनियर किशोरजी के भन्दै हुनुहुन्छ यहाँलाई देखाइरहेको छु।
ल त्यो मुनिको ठेलिहाल्नु नि, अहिले फेरि मालले तान्छ। मुनि ढ्याकढ्याक हान्नु त पहिले उसले मार्तोलले, उ त्यसलाई ढ्याकढ्याक हान्नु पहिले उ त्यो मार्तोलले। हो तल हान्दै जानु हो। हो गुड गुड, अझै जानु अझै जानु। हो फेरि उता पर भएको छ है, पर पनि याद गर्नु। अब अर्को सँगसँगै माथिल्लो पनि हालिहाल्नु नि, दुइटा हाल्नु नि। हो ल यो त मिलो, यतिको मिलो। उ यहाँ एउटा बिचमा हाल्नु ल भाइ, यो बिचमा नि हाल्नु ल, बिचमा एउटा जोइन्ट हो त्यहाँ पर्ने गरी एउटा प्लाइ, एउटा बाँस, एउटा भाटा हालिहाल्नु नि, यो मुनि छ भाटा हालिहाल्नु।
किशोर सर, कडा डाइरेक्सन अहिले
हजुर ठिक छ।
कसरी बन्दैछ यो ड्रेन अहिले चाहिँ
अब अहिले कसरी भन्नु र, धमाधम भइ नै रहेछ होइन।
है? यो एउटा टेक्निकल्ली हुन्छ नि होइन, यो अहिले
हजुर हजुर ठिक छ। यो हाम्रो M20 को मसला चलिरहेछ होइन, टेक्निकली भन्दाखेरि।
हजुर M20 को मसला।
हजुर त्यो भनेको चाहिँ तपाईँ कस्तो हुन्छ भने एक भाग सिमेन्ट हाल्यो भने 1.5 भाग बालुवा, 3 भाग गिटी हाल्छौँ होइन, त्यो रेसियोमा बनाइरहेछौँ।
हजुर,
र अब ठिक्क पानी पनि त्यही अनुसार हालेको छ। र अब यो भाइब्रेटर अहिले घरि गिलो साह्रो भनिरहेछ, अब उहाँहरूले नबुझेर हो, उहाँहरूलाई अहिले मैले बुझाइदिइसकेँ, किनभने धेर पानी हाल्नु राम्रो होइन होइन, यसको पनि पानीको नै एउटा मात्रा हुन्छ। त्यो भएर अब यहाँ उहाँहरूले कडा भयो भन्ने हुन्थ्यो, अब यो चाहिँ कस्तो हुन्छ भने खेलाइराखेपछि राम्रो भइहाल्छ क्या। भाइब्रेटर लाएर तपाईँको चाहिँ अलिकति एकछिन चलाएपछि राम्रो आउने हो नि त। अब उनीहरूले हालेर मात्रै राम्रो हुँदैन, कङ्क्रिट त खेलाउनु पऱ्यो, मिलाउनु पऱ्यो होइन। त्यो भएर अहिले त्यो अनुसार उहाँहरूलाई गाइड गरेको।
अर्को कुरा यो ढुङ्गाको वाल र यो खालको वालमा के डिफ्रेन्ट हुन्छ, कति बलियो हुन्छ?
हजुर अब ढुङ्गाको भन्दा त यो बलियो भइ नै हाल्छ, आरसिसी भनेपछि आरसिसी भइहाल्यो नि होइन।
रड सहितको छ होइन।
हजुर
अर्को अब जस्तै चाहिँ इन्जिनियर नगरको इन्जिनियरै छैन भन्ने प्रश्न उठिरहँदा तपाईँ हिजो बिहान त झन् अब के भन्ने हाफ ह्यान्डमै आएर पनि अनुगमन गरिरहनु भएको थियो होइन, कति दौडधुप भइरहेछ तपाईँलाई?
ठिकै छ, हाम्रो त ड्युटी हो होइन, आफ्नो ठाउँमा भइरहेछ काम, त्यो त अब हेर्नै पऱ्यो, गर्नै पऱ्यो नि होइन।
हजुर, श्रमदाताबाट हुने काम कतिको बलियो हुन्छ तपाईँको अनुभवमा? तपाईँ निकै एउटा अभियानमा के अरे हेरिरहनु भएको छ।
अनि यस्तो हुन्छ, श्रमदाताले गरेको बलियो भन्दा त कस्तो हुन्छ नि, तपाईँ गर्ने तरिका हो होइन। श्रमदाताले केसम्म गर्ने के नगर्ने भन्ने हुन्छ नि त। जस्तो उहाँहरूलाई कहाँ प्रयोग गर्ने कहाँ नगर्ने त हामीले छुट्याइरहेको छ नि त यहाँ। जस्तो तपाईँको अन्नधुन्न सबैले हात हालेको छैन नि त। जस्तो जो स्किल पर्सन हुन्छ उहाँहरूलाई यहाँ डिभाइड गरेको छ होइन। जो अलिक काम मात्रै गर्नुहुन्छ उहाँहरूलाई लाइनमा राखेको छ, जो अलिकति बुझ्ने हुनुहुन्छ उहाँले मसला बनाउने राखेको छ होइन।
हजुर, बनाउने मिसिन
अनि अलिकति भाइब्रेटरको आइडिया भएकोलाई भाइब्रेटर राखेको छ।
यता मिस्त्री भएकोहरू यता
हजुर हजुर, त्यो भएर त्यसरी डिभाइड गरेको छ कामको। जसको जसमा नलेज छ त्यो अनुसार डिभाइड गरेकोले गर्दा कामको क्वालिटीमा समस्या छैन।
श्रमदाताहरूमा चाहिँ 100मा 30% त हेड मिस्त्री छन् है।
होइन, धेरै हुनुहुँदो रहेछ। जस्तो मैले सुरुमा सोचेको थिइनँ होइन, मैले पनि काम गर्न गाह्रै हुन्छ होला, उहाँहरूमा चाहिँ अनुभव छैन होला भन्ने लागेको थियो।
हजुर
तर जति उहाँहरूको मास हेर्दाखेरि धेरै आइडिया भएको मान्छेहरू भेटेँ मैले।
है,
त्यो भएर उहाँहरूलाई भनेको बुझ्ने र मानिदिने क्या। फेरि जस्तो तपाईँ कति कस्तो हुन्छ नि, नमानिदिएर पनि बिग्रिन्छ। यहाँ चाहिँ भनेको मानिदिँदाखेरि काम राम्रै भइरहेछ।
जस्तै तपाईँ welcome trust लगायतका अरू थुप्रै श्रमदानबाट बनेको अभियानहरूमा जोडिनु भएको छ होइन, उनीहरूको स्किल, श्रमदाताको स्किलको बारेमा भनिदिनुहोस् न कस्तो।
हजुर, यस्तो छ, सुरु सुरुमा त राम्रो थिएन होइन।
जस्तै ग्याबिन जाली पनि तपाईँले हेरिरहनु भएको थियो
हजुर, सुरुमा मैले भने नि, सुरु सुरुमा उहाँहरू अब स्टार्टिङमा काम गर्दाखेरि त अब एकदम नर्मल्ली काम मात्रै गर्नुहुन्थ्यो होइन, अलिकति गाह्रै थियो। त्यो बेला चाहिँ अलिक एक्सपिरियन्स मान्छे हुनुहुन्न थियो। तर अब निरन्तर श्रम गर्दा गर्दा उहाँहरू पनि एउटा स्किल डेभलप भइसकेको छ क्या।
है,
त्यो भएर धेरैजनामा त छुट्टै खालको एउटा स्किल डेभलप भएकोले गर्दा हामीलाई उहाँहरूलाई त्यो अनुसारको काममा डिभाइड गरेर लगाएकोले गर्दा हामीलाई काम गर्नु पनि सहज भयो।
कमसल हुन्छ भनेर शङ्का नगरे हुन्छ।
त्यो त हुँदैन, कमसल हुने कुरा त चान्सै छैन, किनभने हामी टेस्ट पनि गरिरहेको छौँ, रेसियो पनि मिलाइरहेको छौँ। कङ्क्रिटमा कस्तो हुन्छ, रेसियो मिलिसकेपछि र तपाईँको चाहिँ राम्रो मेन पावर भइसकेपछि त गुणस्तरमा त टेन्सनै हुँदैन हामीलाई।
हस्, thank you. Dharan खानेपानी व्यवस्थापन बोर्डबाट हाम्रो गङ्गाजी खटिरहनु भएको छ। गङ्गाजी नमस्कार, आज निकै खुसी हुनुहुन्छ त?
नमस्कार सर, खुसी छु,
खानेपानी एरिया चाहिँ आज सकिँदैछ है
सकिँदैछ सर। आज हामी कम्प्लिट गराएरै छाड्छौँ जसरी।
जसरी।
अहिले म स्ट्यान्ड बाई बसेको छु।
हजुर
अहिले हजुरको हरेक चाहिँ बालुवा गिटी तपाईँको सिमेन्ट होइन को लागि हाम्रा गाडीहरू तयारी अवस्थामा छन्।
हजुर
यहाँ सकिने बित्तिकै म तुरुन्तै झारिहाल्छु होइन, लगभग पुग्ने झारिसकेको छु।
हजुर,
केही समस्या भइदिएको हो भने म स्ट्यान्ड बाई छु
त्यसमा प्रब्लम छैन।
र यसमा कुनै म हुनै दिन्न, चान्सै छैन। म यहाँ रेसियोदेखि
श्रमदाता नहुँदा पनि हाम्रो गङ्गाजीको घुमाइ थियो कि हिजो यहाँ होइन, खटाइ थियो,
हजुर हुन्छ। म त मेरो त अब यो किनभने मेरो एउटा काम गर्ने शैली नै त्यस्तै हो सर। त्यसले गर्दाखेरि म जिम्मेवारी पनि हो।
एउटा जिम्मेवारी पनि भयो होइन।
भोलि यो क्वालिटीको कुराहरू हुन्छन्, हरेक चाहिँ नि मेटेरियलको कुराहरू हुन्छ।
हजुर,
त्यसले गर्दा मैले आफ्नो तरिकाले दिने बेस दिएर र क्वालिटी सहितको काम गराउन खोजिरहेको छु सर मैले।
भनेपछि अहिले जुन तरिकाले काम भएछ आज कति समय लाग्ला यो सकिन?
आज सर यो अलिकति यो किनभने फर्मालिटी यो आरसिसी भएकोले केही समय लाग्छ, सजिलो झ्याप झ्याप हाल्न मिलेन, लेभलमा हाल्नुपर्ने हुन्छ, फर्माको सेटमा हाल्नुपर्ने हुन्छ।
हजुर,
त्यसैले गर्दाखेरि हामीले सुतादेखि लिएर हेड मिस्त्रीहरूलाई हामीले अराइसकेका छौँ। हरेक ठाउँमा कुन ठाउँमा को मान्छे फिट भनेर त्यो मैले फिट बिहानै 5 बजे आएर मिलाइसकेको छु।
तपाईँ यहाँ हिजो रहिरहँदा स्थानीयहरू पनि भेट्नुभयो नि, के भन्नुहुन्छ स्थानीय?
हजुर स्थानीयहरूको यता उँधोपट्टि बनाउनु पर्यो भन्ने कुरो पनि आइरहेको मैले भेटेँ कसै कसैबाट, कतिपय टिएलओहरू आएको हामीहरू भन्दै हुनुहुन्थ्यो।
ए,
अब यो विषयमा यो सकिएपछि केही जानकारी होला, यो आधिकारिक मलाई अहिले चाहिँ केही छैन सर।
हिजो यहाँ एक प्रकारले चाहिँ जनप्रतिनिधिहरू मेयर र वडाध्यक्ष बिचको विवाद भइरहँदाखेरि तपाईँलाई यो यस्तो होला भन्ने लागेको थियो
हजुर होइन, यो त मैले जिम्मा लिएको छु हरेक कुरा के मेटेरियल सहित खट्नेदेखि लिएर सबै थोक त त्यो विषयमा त डाउटै थिइनँ मैले।
खन्नेदेखि लिएर, तर तपाईँलाई चाहिँ जेसिबी लाग्यो भने बिग्रियो भन्ने चाहिँ लागेको थियो।
जेसिबी लाग्दा चाहिँ समस्या भने नि बिग्रिन त के बिग्रिने होइन, तर पाइप भएको कारणले गर्दा लगभग 11वटा छ।
कतिवटा भन्नुभयो? 11वटा है।
त्यो वितरणसहित हाम्रो चाहिँ नि ट्रान्समिसन भनेको आउने पनि जाने पनि भएकोले गर्दा त्यति छ सर।
भनेपछि जे भयो राम्रो हुँदै।
हजुर जे हुँदैछ एकदम राम्रो हुँदैछ। मेयर साहबले नि अब यो श्रमदाताबाटै खनाउने भन्नेपछि हामी खुसी थियौँ सर।
भर्खरै मैले हाम्रो गङ्गा भट्टराईसँग कुराकानी गरेँ, खानेपानी व्यवस्थापन बोर्डका कर्मचारी पनि हुनुहुन्छ उहाँ। र यसरी हुँदैछ हेर्नुहोस् है श्रमदान। तपाईँले देश विदेशबाट हेरिरहनु भएको छ, धरानलाई माया गर्ने तपाईँ तमाम दर्शकज्यूहरूलाई वास्तवमै श्रमदानको पावर कस्तो हुन्छ भन्ने कुरा यहाँ देखिरहनु भएको छ। र यहाँ बिचमा हेर्नुहोस् है ल, यस्तो छ यतातिर लाइन, एउटा बाल्टी फर्किने, अर्को बाल्टी के अरे यो चाहिँ तगरी यतातिर भरेर आउने एउटा चक्र जस्तै बनिरहेको छ। अत्यन्त तीव्र गतिमा श्रमदान भइरहेको म यहाँलाई यो दृश्य देखाइरहेको छु। यस्तो टाँफी छ श्रमदाताहरूको यो लहर। हाम्रो गङ्गाजीले ल्याउनु भएको छ।
सफा गर्नुपर्छ त्यहाँ, बाङ्गो भयो,
यसरी टेस्ट पनि हुँदो रहेछ। यो के भएको, के गरे हो यो किशोरजी? यो
अलिक मजाले खाद्यो नि। हजुर, एउटा रड ल्याउनु त अझै खाँदौँ।
किशोर, यो के गरे हो यो?
हजुर, यो चाहिँ कङ्क्रिटको किप टेस्ट हो।
यो भनेको कति गुणस्तरीय सिमेन्ट बन्यो भनेर होइन?
हजुर हजुर, हाम्रो जुन M20 छ, भोलि यसलाई चाहिँ ल्याबमा लगेर फुटाउँदाखेरि M20को स्ट्रेन्थ आउँछ आउँदैन भनेर हो।
ल, यसरी बन्दो रहेछ।
ल,
कति कति उसमा चाहिँ यो टेस्ट हुन्छ
यो चाहिँ हजुरको 7 दिन, 14 दिन र 28 दिनको गर्छौँ। जेनरली हामी 7 दिन र 28 दिनको गर्छौँ।
भने चाहिँ एउटा गुणस्तरीय परीक्षण हो यो, मापन हो होइन?
हो, अब जति 7 दिनमा जति आउनुपर्ने त्यति स्ट्रेन्थ आउँछ आउँदैन हेर्छौँ, अनि त्यसपछि 28 दिनमा फेरि आउँछ आउँदैन हेर्छौँ क्या, त्यो हो।
मेयर साहबको यो गीत सँगै श्रमदाताहरू यसरी जुटिरहनु हुनु भएको छ। यो दृश्य देखाउन लगेको छु म तपाईँहरूलाई। ल हेर्नुहोस् त, फेरि अर्को एउटा टोली आइपुगेको छ, श्रमदाताहरूको टोली। निश्चल दाई नमस्कार हजुर, खटिरहनु भएको छ, के छ दाजु?
अलिअलि।
यो त लहर आयो है एउटा।
हजुर हजुर,
अब यसो हेर्दाखेरि चाहिँ तपाईँको मैले भन्ने गरेको थिएँ कि यो मेयर हर्क साम्पाङको यो अभियानले एउटा विकासको मूल फुटाएको हो
हो नि। यो रेभोल्युसन जुन भन्नुहुन्छ, अब चाहिँ रेभोल्युसन आएकै हो। यो क्रान्ति आयो, अब श्रमको क्रान्ति आयो आयो।
आयो।
अब हामीले आफै देश नबनाइकन कसैले बनाउनेवाला छैन।
जस्तै आजैको कुरा गर्दा यहाँ भइरहेछ, माथि पदमार्ग बन्दैछ, गोर्खा चौतारी बन्दैछ, फ्लावर ब्रिज मुनि नि काम भइरहेछ। यो हिसाबमा यस्तो धेरै काम भइरहेछ कि है
हो होइन, यो चारैतिर प्यारलली भइरहेको छ। यो जुन मेयर साहबको भिजन छ, यो भिजनलाई चाहिँ अब बल्ल जनताले बुझ्न थाले।
भनेपछि अब श्रमको क्रान्ति धरानबाट सुरु भयो,
हजुर, सुरु भयो, अब धरानबाट श्रमको क्रान्ति सुरु भयो।
यसले विकासको मूल पनि फुटायो धरानले।
हजुर, अब यो बाहेक अरू हाम्रो देश बनाउनुको लागि अब अरू विकल्पै नै छैन। हामीले सबैलाई देख्यौँ, कसैले केही गरेन। अब आफ्नो देशको लागि हामीले आफै गर्नुपर्छ।
हस् दाजु।
हस्।
दर्शक महानुभाव, भर्खरै मसँग कुराकानी गर्दै हुनुहुन्थ्यो निश्चल पलिखे खोप धरान। उहाँ धेरै सामाजिक अभियानहरूमा जुटिरहनुहुन्छ र यो दृश्य यहाँले देखिरहनु भएको छ। धरानमा अब साँच्चै श्रमदानको एउटा लहर छाएको छ, श्रमदानको एउटा क्रान्ति आएको छ उहाँले भन्नुभएको छ। वास्तवमै हो, किनभने निरन्तर मलाई लाग्थ्यो सुरुमा केही दिन श्रमदान होला, केही दिन जनताहरू यसरी जुट्लान्, तर हरेक दिन जुट्न तयार छन्। यो स्वस्तिका चोकको यो घटनाले, स्वस्तिका चोकदेखि दक्षिणको यो ड्रेनको जुन निर्माणको क्रममा मैले देखेको छु, सहर धरानको सहर हो यो। सहरमा मेयर हर्क साम्पाङको श्रम अभियान पसेपछि अझ यो अभियानले निकै धेरै साथ र समर्थन पाएको मैले अनुभूत गरेको छु। दर्शक महानुभाव, यिनै विषय र प्रसङ्गहरू राखेँ। आज स्वस्तिका चोकको ड्रेनको ढलाइ सुरु भएको छ। यहाँलाई मैले भर्खरै विभिन्न यहाँनिर भइरहेको गतिविधिहरू, जस्तै अहिले गुणस्तर मापनका कुराहरू हुन्छन्। गुणस्तर मापनको कुरा गर्दाखेरि पनि इन्जिनियर स्वयं यहाँ उपस्थित भएर उहाँले गुणस्तर मापन गरिरहनु भएको छ। जुन बक्स मैले देखाएँ तपाईँलाई, र त्योसँगै प्रत्यक्ष इन्जिनियरको निगरानीमा यहाँ काम भइरहेको छ। कति गुणस्तरीय काम भयो, कतिको चाहिँ यो ठाउँमा यस्तो भयो भन्ने कुरा मैले यहाँलाई देखाइरहेको छु र फेरि पनि म यहाँलाई देखाउने छु। निरन्तर हामीसँगै रहनुहोला भन्दै अहिलेलाई भने म बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।